माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति तथा माघी हिन्दू नेपालीहरूको विशेष चाड हो। विभिन्न नदी तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजाआजाका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाएर मनाइने यस पर्वलाई चाकु र लड्डुको पर्वका रूपमा समेत लिने गरिन्छ। चाकु खाँदा शरीरमा धेरै फाइदा हुनुका साथै रोगसँग लड्न सक्ने क्षमता विकास हुने र बालबालिकादेखि बुढाबुढीलाई जाडो महिनामा चाकु खुवाउँदा राम्रो हुने मान्यता रहिआएको छ। अझ नेवार समुदायका लागि त माघे सङ्क्रान्तिमा चाकु अनिवार्य रहने गर्छ। मुख्यतः काठमाडौँको उत्तरी क्षेत्र टोखालाई चाकुको केन्द्रका रूपमा चिनिन्छ। नेवारी भाषामा टुको अर्थ उखु, ख्यको अर्थ फल्ने ठाउँ हो। टोखा उखु खेती तथा चाकु उत्पादनका लागि प्रसिद्ध ठाउँ समेत हो। टोखा नगरपालिका वडा नम्बर 2 र 3 मा मात्र चाकुका 14वटा उद्योगहरू रहेका छन्। माघे सङ्क्रान्तिको पूर्व सन्ध्यामा ती उद्योगलाई यतिखेर चाकु बनाउन र बिक्री गर्न भ्याइ नभ्याइको अवस्था छ। ती उद्योगमा उत्पादन भएका चाकु काठमाडौं उपत्यकाका असन, इन्द्रचोक, भक्तपुर, पाटन, कृतिपुर र उपत्यका बाहिरको नारायणघाट, पोखरा, बुटवल, विराटनगर लगायतका सहरमा पनि बिक्री हुँदै आएको छ। टोखाकै सबैभन्दा पुरानो र सबैभन्दा चर्चित चाकु उद्योग मध्येको एक हो टोखा चाकु उद्योग। झन्डै 7 दशकदेखि चाकु उत्पादन गर्दै आएको टोखा चाकु उद्योगलाई हाल तेस्रो पुस्ताले निरन्तरता दिइरहेको छ। पुर्ख्यौली चाकु बनाउने पेसालाई निरन्तरता दिँदै आएका टोखा चाकु उद्योगका सञ्चालक राजकाजी श्रेष्ठ यतिखेर चाकुको बजार माग अत्याधिक भए पनि माग अनुरूपको उत्पादन गर्नै नसकेको सुनाउँछन्।
भयो हाम्रो 60-70 वर्षभन्दा माथि नै होला। बाजेहरूले गर्नुहुन्थ्यो, अनि त्यहाँपछि अब बुवाले गर्नुभयो, बुवापछि अब मैले गरिरहेको छु, अब भाइहरूले पनि गर्नुभएको छ होइन। भयो 60-70 वर्षभन्दा माथि नै होला, अब थाहै छैन त्यति बेलाको। अनि मैले ह्यान्डल गरेको चाहिँ भयो होला, बच्चादेखि नै गरिरहेको छु काम चाहिँ, अब बच्चादेखि नै सिकेको, अनि ह्यान्डल गरेको चाहिँ 15-16 वर्ष 18-19 वर्ष भयो होला। पहिला र अहिले धेरै फरक छ होइन। अब यो कच्चा पदार्थ भयो, पहिला अब बुवाहरूको पालामा धेरै गाह्रो छ, डल्लो डल्लो सक्खर यो ढिक्का ढिक्का पाङ्रा जस्तो भएको सक्खर आउँथ्यो। अहिले त अब 50-50 किलोको बोरामा सानो सानो डल्लाको अहिले चाहिँ आउँछ। अहिले काम गर्न पनि सजिलो छ। पहिला धेरै अब हातले फिट्नुपर्छ, हरेक सामान अब हातले गर्नुपर्छ। अहिले चाहिँ अब मेसिन भयो, अलिक सहज भइरहेछ कि हामीलाई काम गर्न चाहिँ। बुवाको पालामा अब त्यति बेला धेरै दुःख नि, सामान अब बिक्दैन अहिले जस्तो, चाकु भनेर मान्छेलाई थाहा हुँदैन। अहिले त अब हामीले अब स्पेसली चाकुहरू पनि टेस्ट गराइरहेको छु, सबै बजारमा गइरहेछ पनि। अनि अहिले चाहिँ मार्केटै त्यही हो, क्वालिटी राम्रो भएर अनि हाम्रो स्पेसली चाकु भएर पनि अनि हाम्रो यता माग चाहिँ धेरै पनि आइरहेछ।
कम्पिटिसन टफ बेला।
यतै ग्राहकहरू नि यहीँ लिन आउनुहुन्छ कि। हामीले चाहिँ अब क्वालिटी र हाम्रो टेस्ट चाहिँ एकदमै राम्रो होइन। अब अरू कम्पनीको अब नराम्रो भन्नु मिलेन, टेस्टमा अब त्यो जस्तै ग्राहकहरूको कुरा सुन्दा चाहिँ टेस्टमा चाहिँ अब हाम्रो अब अलि राम्रो भन्ने जस्तो प्रशंसा आयो होइन। त्यही भएर पनि एउटै टेस्टमा हामीले 4-5 वर्ष अगाडिदेखि 4-5 वर्ष अगाडि पनि एउटै टेस्ट, अहिले पनि त्यही क्वालिटी टेस्ट दिएको भएर अनि ग्राहकहरूले सन्तुष्टि छ, लिन आउनुहुन्छ। अब हेर्न हामीले सामानै दिन सकिरहेको छैन, अब सामानै दिन सके अदर, अब अदरको त बाहिर बजारको अदर त धेरै छ, मैले फोनै उठाउन सकेन। अब 100 किलो माया ठाउँमा हामीले 20 किलो 30 किलो भयो भने पुर्याइदिइरहेको छु होइन, त्यसरी चलाइरहेको छु अहिले चाहिँ। अहिले त धेरै माग छ नि। अस्ति चाहिँ अब केही दिन मलाई गाह्रै भयो, लगानी पनि फसिरहेको भयो त्यति बेला, अनि सामानहरू पनि स्टक बस्छ होइन। त्यति बेला चाहिँ अब तनाव त तनाव भइहाल्छ। अहिले चाहिँ हाम्रो स्टक हुने कुनै छैन, अदरको सामान नि पुर्याउन सकिरहेको छैन कि त्यस्तो। अब यहीँ लिन आउनुहुन्छ पसलमा होइन, हामीले होलसेल रेटमा नि दिइरहेको हुन्छ, होलसेलमा दिएको भएर अनि यहीँ लिन आउनुहुन्छ, सस्तो पनि उहाँहरूलाई पनि खुसी भएर लानुहुन्छ कि। पोहोर परार भन्दा जे होस् यसपालि धेरै आउनुभएको छ होइन। दैनिक कारोबार चाहिँ अब अहिले चाहिँ अब होला 1-1.5 लाख जति। अब सामान दिन सक्यो भने त अझ व्यापार राम्रै हुन्थ्यो होइन। जति उत्पादन हुनु पनि त्यति उत्पादन गर्न सकिरहेको छैन।
पहिलादेखि बनाएदेखि टेस्टमा केही कमी गरेको छैन, एउटै स्वाद एउटै टेस्ट गरेर बनाइरहेको छु।
त्यही भएर पनि एउटै स्वाद टेस्ट भएको भएर पनि त्यही खोज्दै आउँछ मान्छेहरू, व्यापारीहरूले धेरै लान्छ आएर। अब मिठो यहाँको खाएपछि अन्तको खानै मन लाग्दैन, टेस्ट मिठो राम्रो भनेर भन्नुहुन्छ। सादा चाकु भयो, मसला चाकु, स्पेसल चाकु, गुर्पा, पुस्तकारी अनि त्यो भुजा डल्लोहरू सबै छ हामीसँग। कृष्णनगरबाट चाहिँ अब सामान सक्खरहरू कालमाटीमा झार्छ, हामीले चाहिँ कालमाटीबाट ल्याउने हो। दाउरा सक्खर भयो मेन चाहिने भनेको, अनि अब त्यसमा हाल्ने अब बदम नरिवल त्यस्तो त भइहाल्यो, प्लास्टिकहरू प्याकिङको लागि प्लास्टिक चाहियो, सबै आवश्यक हुन्छ। पहिला त अब पुरानो पुरानो घरहरू हुन्छ, वन जङ्गल पनि अब प्रशस्तै छ, दाउरा पनि पाउँछ। अहिले त सबै सर्टेजै छ, अब दाउरा भन्ने बित्तिकै पाउँदैन, गाह्रै छ। अब सक्खरहरू त अब यो पाइरहेछ, त्यही मेन अब दाउरा समस्यै छ दाउराहरूको। स्टाफहरू त होला 25, 27, 28, 30 जना, लगभग 30 जनै पुग्छ होला सिजनको लागि मात्र, 2 महिनाको लागि मात्र। पहिला त यो सिजनमा मात्र बनाउने, सिजनमा मात्र खाने भन्छ, अहिले अफ सिजनमा पनि अब यो चाकुहरू गइरहेको हुन्छ, बाह्रै महिना चाकु चलिरहेको हुन्छ, गइरहेको हुन्छ। झन् हाम्रो यो नेवारी समाजमा त अब जर्मदानी चाकु चाहिन्छ, मर्दानी चाकु चाहिन्छ, चाकु त अब बाह्रै महिना बिकिरहेछ। अब हामीले गर्ने भनेको यही सिजन 2 महिना मात्र हो यो स्टाफहरू राखेर काम गर्ने। अब यो अफ सिजनमा चाहिँ हामी त्यही घरमा घरको खेती घरको काम गरेर नै दिनहरू चलिरहेको हुन्छ। अफ सिजनमा पनि अहिले चाकुहरू गइरहेको हुन्छ। हामीले अब यसरी नै दिनकै बनाउने होइन, अब हप्ताको एकचोटि महिनाको एकचोटि, खाली चाहिँ हुँदैन। हाम्रो जहिले आउनु भए पनि यो भित्र चाकु सबै थोक पाइरहेको हुन्छ, जहिले आउनु भए पनि हुन्छ आवश्यक भयो भने। चाकु चाहिँ अब सक्खरै भनौँ न, सक्खर अब 15 बोरा 15-16 बोरा दिनको सकिन्छ। अब यही कालो लड्डु सेतो लड्डु भनौँ न, यो चिनी 3 बोरा जति बनाइन्छ दिनको, अनि यो सेतो लड्डु चाहिँ त्यही 2 बोरा जति होला। देश विदेश सबै ठाउँको व्यापारीहरू आउँछ। अब यो भक्तपुर भयो, ललितपुर भयो, यो मेन असन कालमाटी, यो बाहिर अब देश विदेश पनि जान थाल्यो अहिले। यहाँ मात्र होइन कि अब त विदेशी विदेशबाट पनि पठाउने भनेर ग्राहकहरू धेरै आउनुहुन्छ, बाहिर पठाउने भनेर। अब यो यस्तो हो, बाह्रै महिना भन्नाले अब यो जाडो समयमा त यो सेट हुन्छ, सेलाउँछ, जम्छ। अनि यो गर्मी महिनामा यो तातोले घामले पग्लिने हुने कारणले यो जम्दैन के, अनि त्यो कारणले पनि हामीले यो बाह्रै महिना गर्न नसकेको कारण चाहिँ यो हो। यो टोखा चाकु उद्योगमा को को आउनु भएको छैन यता आइदिनु होला, अनि यो चाकु टेस्ट गरेर हेर्नु। हामीसँग पुस्तकारी छ, खुवा चाकुहरू, लड्डुहरू सबै पाउँछ। अर्डर अनुसार पनि बनाउन सक्नुहुन्छ। फोन नम्बरहरू छोडेको छ, आइदिनु होला, खाइदिनु होला।